जुत्ता फ्यान्सी स्टोर। यहाँ चाहिँ हाम्रो डोनर बनिरह, यहाँ पढ्न लानु भयो म्यामले। होइन सिस्टर। नानु केही बोल न। ल अहिले चाहिँ म यति बेला त घरमा छु। आज लामो समयपछि पानी परेर बादल कुहिरोले ढाकेको छ र खोला पनि धमिलो नै आएको छ। र यस्तो छ यहाँ। यहाँ चाहिँ यो के अरे फर्सी रहेछ, यो फर्सीहरू रोप्नु भएको रहेछ। फर्सीहरू फलिरहेको छ है। आफ्नै आफ्नै घरको करेसामा लगाउनुको हो यो। यस्तो छ आजको दिन। आज बुधबार। आज यस्तो छ, बजार चहलपहल नै छ। आज पानी पनि परेको, राति पानी परेर पनि होला अलिकति मौसम चिसो चिसो पनि छ। अहिले चाहिँ यता यो म मेन चोक देखाइरहेको छु। विद्यालय जाने लगायत अफिसमा आउने कर्मचारीहरू सङ्ख्या बढ्दो क्रममा भइरहेको छ। माथिको पालिका भवनमा पनि भिडभाड बढ्दो क्रममा आउँदैछ। हरियाली मौसम यस्तो छ। यो चाहिँ पानी हिट गराउने। अहिले यो एउटा मात्र गाडी लागिरहेको रहेछ। हाम्रोमा सुनसान नै छ। खोला धमिलो छ। खोला राति पानीको अवस्थाले गर्दा खोला पनि धमिलो नै आइरहेको छ। यो झोलुङ्गे पुल, यो जमानामा मान्छेहरू यतैबाट ओहोरदोहोर गर्दो रहेछन्। पहिला यो बस्ती पारी यो जुन छ नि बुहारी पुलको बोर्ड स्कुल देखिरहेको त्यहाँ थियो अरे यताको बजार। योभन्दा करिब 20-22 वर्ष अगाडिको कुरा। खेतीपाती ट्याक्क है यस्तो छ, हुँदैछ। स्वर्गको अर्को रूप भन्छ नि, यही हरियाली जङ्गललाई भन्छ होला सायद मेरो विचारमा। यो चाहिँ इलाका प्रशासनको गाडीको ठाउँ झन्डा हो। हेलो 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 सबैजनालाई नमस्ते। बादलवारीको देशबाट म सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ होला। के छ, कस्तो छ उताको हालखबर? यता त आज रातिको समयमा पानी परेर वरिपरि चिसोले जङ्गल ढाकेको छ, खोलाहरू पनि धमिलो आइरहेको छ। यस्तै छ, बजारहरू चलिरहेको छ आफ्नो रफ्तारमा। बजारका मान्छेहरू सबै आफ्नो सपनाको लागि अघि बढिरहेको छन्, सबैको आफ्नो व्यवसायहरू चलिरहेको छ। त्यही हो, म पनि आफ्नो व्यवसायहरू हेरिरहेको छु। सबै ठिकै होला है। त्यही हो, म चाहिँ अहिले यो सन्ध्या आउने समयमा बनाइरहेको छु। आज जताकतै बादलले ढाकेको छ। त्यही हो, बादल कुहिरो आज ढाकेर सबैले केही पायो के गुमायो भन्दा पनि मान्छे कति खुसी भयो भन्ने कुराले मान्यता दिन्छ लाइफमा। त्यही हो, सबभन्दा पहिला आफू खुसी हुनु पर्यो है। आफू खुसी भएपछि संसार, परिवार, आफ्नो समाज, आफ्नो सबै नजिकका आफ्नोपनहरूलाई खुसी राख्न सकिँदो रहेछ। मैले भोगेको कुरा, कोही मान्छेको लागि आफ्नो समय त्यति मात्र दिनुहोस् जति उसले चाहना गर्छ। त्यही हो, मान्छे पनि यो प्रकृति जस्तै हो है। जस्तो प्रकृति पनि अब यत्रो समयसम्म घामले मान्छेलाई पोलेर खतम भइरहेको थियो नि त। अब घाम लागेर मान्छेहरू हिँड्न पनि गाह्रो भइरहेको थियो गर्मीले, र आज एक्कासी राति पानी परिदियो होइन। त्यस्तै नै हो कि मान्छेहरू पनि हुँदासम्म एकदम आफ्नोपन देखाउने, नजिक मै हो तिम्रो होइन, म तिमी बाहेक अरू कसैलाई पनि गर्दैन भन्ने, अब अलिकति डिस्टेन्स टाढा भयो भने आफ्नो असली रूप देखाउने त्यो हुनुहोस् होइन। त्यही हो है। किन कसरी के कारणले गर्दा भइरहेछ, के को लागि भइरहेछ होइन। दारी बढेर यस्तो भए, कपाल यस्तो बढेर होइन, सधैँभरि चिल्लो भएर हिँड्ने बानी लाग्यो। यस्तो दारी बढे पनि शरीर भारी लागिरह, तर फाल्न पनि मन लागिरहेन, किन फाल्ने र जस्तो भइरह होइन, त्यस्तो महसुस भइरह, किन हो तर थाहा छैन मलाई। तर फ्री भए जस्तो गाह्रो भए जस्तो भइरह। त्यही हो, दारी जुवा बढेर आफैलाई यताउति बाहिर मान्छेसँग त्यति इन्ट्रेक्ट हुनु पनि मन लाग्दैन, के हो यस्तो। तर ठिक छ, म केयर गर्छु, म आफ्नो ख्याल गर्छु होइन, आफूलाई खुसी राख्ने कोसिस गर्छु, आफूलाई व्यस्त राख्ने कोसिस गर्छु। थाहा छ, म आफूले आफूलाई चिन्छु, म के हो, म कस्तो हो होइन, म आफूलाई चाहिँ राम्रोसँग चिन्छु। त्यही भएर ठिक छ, 2-4 दिन गाह्रो भए पनि आफ्नो स्वास्थ्य चाहिँ सबभन्दा प्रमुख प्राथमिकतामा हुनेछ होइन। ल दारी जुवा पनि धेरै नै बढाएको छ, आज गएर काटिनुपर्ने अवस्था है त। ल हेर्दै गर्नु। भन्छन् नि लाइफमा एउटा मान्छेको साथले कति हराभरा हुन्छ जिन्दगी, एउटा मान्छेको मायाले कति। मजाक गरेको है, यस्तै हो लाइफमा कहिले पनि। त्यस्तो छ नहाल्ने। अब चाहिँ म मेरो यो पसलतिर जान लागेको छु। यस्तो छ अवस्था, पानी परेर भर्खरै घाम लाग्न सुरु भएको छ, घाम सुरु हुँदैछ। अब सायद त्यसरी नै चर्किने होला घाम। यता यस्तो छ। फाइनल्ली म चाहिँ जिएचबी स्टेसनरीमा आएँ। जिएचबी स्टेसनरी यस्तो छ पुरै अवस्था, पुरै तारहरू जथाभावी अनास्कृत रूपमा यसरी फालिएका छन्। कुन दिन यो करेन्ट लागेर कसलाई के घटना घट्छ भन्ने कुराहरू। फाइनल्ली म मेरो कम्प्युटरमा आएँ। आज पूर्णिमाको दिन, यो पूर्णिमाको दिन के छ अवस्था, मान्छेहरू आउँछ कि आउँछ। अब चाहिँ म बिहान बढेको दारी जुवा सबै फालेर आएको छु है। कस्तो कस्तो शरीर पनि भारी भारी जस्तो लागिरहेको थियो, दारी जुवा बढेर नि होला, तर केही छैन, फाल्नुपर्छ होइन। फाल्दैन भनेको थिएँ, तर आफैलाई पनि कस्तो अप्ठ्यारो भयो क्या, अक्वर्ड फिल भयो क्या अलिकति। हुन्छ नि, कोही मान्छेसँग बोल्दा, कोही मान्छेसँग आँखा जुधाएर कुरा गरोस्, जोसँग पनि, जस्तो सुकैसँग पनि, होइन, चाहे जो होस् कुरा गर्न सक्छु क्या, किनकि ममा विश्वास छ नि त होइन, किनकि म फ्रेस छु नि त होइन, त्यस्तो हो है। ल फुल यस्तो छ, पुरै फुलको बर्सात।